देखेन त्यहाँ मैले पेलेको रानीको छोरा,
ओइ
रानीको छोरा
ओइ
के खेल्छस्?
खोला तैँले।
मै मुतालाई हाले, मै मुतालाई हाले। को त को तिमीहरू को खेल्छस्?
दाइ केही भनेको छैन दाइ यार, तपाईँले यार, दाइ यार, दाइ यार
छोरो
केही भनेको छैन दाइ यार, तपाईँ थट दाइ यार, तपाईँ थट दाइ यार, दाइ यार होइन क्या दाइ यार, के भनेको छैन दाइ यार तपाईँ।
तैँले के गर्छु हेपेको मलाई?
भयो दाइ, सरी दाइ, दाइ सरी दाइ यार, सरी भयो।
तैँले मलाई हेपेर आएको हो कि होइन?
हो तपाईँले हान्नु भएन भएन,
यो गोब्रो स्वर फाप्दी मुजी,
गोप्रो केही भनेको छैन दाइ यार तपाईँले, भाइ प्लिज क्या दाइ यार।
तिमीलाई मलाई हेपेको हो कि होइन?
सरी दाइ यार, सरी दाइ यार, चाबी दिनु
मसँग अर्को एकजना मान्छे छ, तिमीलाई मार्छ यहाँ अहिले।
दाइ, भयो ल, सरी ल।
कहाँ तिमीहरू हेर्नु फुकाल त?
मेरो घरमा।
सोसियल मिडियामा चाहिँ एउटा भिडियो चाहिँ जुन चाहिँ भाइरल भइरहेको छ, चाहिँ तपाईँहरूले नै हेरिसक्नुभयो होला के भएको थियो भन्ने कुरा चाहिँ। त्यो फुल भिडियो चाहिँ हाम्रो आरजी राइडर ब्लग्सको च्यानलमा गएर तपाईँहरूले देख्न नै सक्नुहुनेछ। यसको बारेमा चाहिँ सानोतिनो छोटो मिठो मेरो ओपिनियन म चाहिँ दिन गइरहेको छु। भएको थियो भन्ने कुरो चाहिँ त्यो क्लिप मैले स्लो मोसनमा हेर्दाखेरि साथीहरूले चाहिँ त्यो गाडीले ओभरटेक गरेको अलिकति देख्न ढिलो भएछ अनि स्वाट्ट कटाइहालेछ कि स्वाट्ट आफ्नो छेउतिर लागिहाल्यो। राइडर ब्रदरहरू चाहिँ फेरि फर्केर चाहिँ भन्ने कुरा चाहिँ सोध्नको लागि गएको रहेछ। त्यतिकैमा चाहिँ अनि हाम्रो गाडीवाला दाई जो चाहिँ अब हाम्रो राइडर भाइहरूको बाउको उमेरको होला रूपमा सम्झाएर बुझाउँदाखेरि हुन्थ्यो। त्यतिखेर चाहिँ के भयो भने आक्रोशमा आएर चाहिँ उहाँ दाइले चाहिँ हाम्रो ब्रदरहरूलाई चाहिँ हातपात गर्नुभएछ है। मेन कुरो भनेको चाहिँ अब गल्ती कसको हो के हो त्यो पछि अब इनकेस त्यो ठुलै लफडा भएको भए हाम्रो पुलिस प्रशासनले या न्यायालयले गर्ला, त्यो पछिल्लो पाटो भयो। तर त्यहाँनिर मेन गल्ती चाहिँ के भयो भन्दाखेरि हाम्रो ठुलो मान्छेले चाहिँ अब बच्चाहरूमाथि त्यसरी हातपात चाहिँ गर्नु हुँदैन थियो, राम्रोसँग पिटियो भनौँ न, त्यस्तो चाहिँ कुट्न चाहिँ अब कसैको पनि अधिकार छैन जस्तो लाग्छ। यो कुट्नु नै एकदम गलत कुरा हो। उहाँ अङ्कलले जे जस्तो भए पनि गल्ती हाम्रो भाइहरूको, राइडर भाइहरूको गल्ती भएको भए पनि त्यसरी चाहिँ कुट्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। अब यो चिजमा चाहिँ के हुन्छ कस्तो हुन्छ पछि केही केस भएछ भने त्यो पछि फाल्टै कुरा हुन्छ। त्यो एज अ प्रुफ त्यो भिडियो पनि छ, त्यो भाइहरूसँग पनि छ, इन्टरनेटभरि पुरै सर्कुलेट नै छ। अनि त्यो कुरोको डिसिजन त पछि कसैले न कसैले गर्ला। तर मेन कुरा भनेको चाहिँ अब सम्झाइ बुझाइ त्यति ठुलो अब केही दुर्घटना त भएको थिएन, त्यो दुर्घटना नभएको कुरामा चाहिँ सम्झाइ बुझाइ गरेर त्यो कुराहरू त्यहीँ सकाएको भए पनि हुन्थ्यो। अब हाम्रो राइडर ब्रदरहरूले चाहिँ सरी दाइ अब ल गल्ती भयो, हाम्रै गल्ती भयो होइन, ल मानिलिउँ हाम्रै गल्ती भयो भनेर नमस्कार गरेर हात ढोक्दासम्म पनि उहाँले चाहिँ नराम्रोसँग पिट्नुभयो, लात्ती हान्नुभयो होइन, हेलमेटको भाइजरै फुट्ने गरी कुट्नुभयो होइन। अनि त्यही नै हो, त्यसरी चाहिँ कुट्न चाहिँ कसैलाई नै पाउँदैन जस्तो लाग्छ। अब लागि मिमहरू यस्तो यस्तो बन्न थालेको छ कि दुईजना भएर एकजनाले कुट्न सकेन भन्ने एउटा चाहिँ सामान्य मिमहरू चाहिँ बनाउन थालेको छ। त्यो चिज चाहिँ गलतै हो, त्यस्तो चाहिँ प्रोत्साहन गर्नु हुँदैन, त्यस्तो चाहिँ हामीले चाहिँ हौसला दिनु हुँदैन। दुईजना भएर एकजनालाई पिट्न सकेन भनेर त्यस्तो मिम बनाउने पनि त्यो पनि गलतै जस्तो लाग्छ मलाई। हाम्रो राइडर ब्रदरहरू पनि आक्रोशमा आएर जङ्गेर हातापाई भएको भए यहाँनिर कुरो अर्को निस्किन सक्थ्यो। अब यसरी चाहिँ बच्चाहरूमाथि चाहिँ हात उठाउनु हुँदैन जस्तो लाग्छ मलाई, मेरो ओपिनियनमा चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। गल्ती कसको थियो र कसको हो भन्ने कुरा त त्यो पछि नै थाहा भइहाल्छ। मेन कुरा भनेको यो हात उठाएकोमा मेन इस्यु नै छ। यो चिजको लागि चाहिँ के हुन्छ पछि नै थाहा हुनेछ। अपडेट सायद हाम्रो ब्रदरहरूले नै राख्नुहुन्छ होला। अनि त्यति नै भन्न चाहन्छु। मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ त्यो हात उठाउनु नै ठुलो गल्ती नै हो जस्तो लाग्छ उहाँ अङ्कलको। उहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।